चाहिँ आज पहिलोचोटि साइकल चलाउन लागेको भन्नुपर्छ अनुभव है।
छिटो चढ्न भनेको।
यस्तो छ क्या हाम्रो यहाँको सिसी क्यामेरा चाहिँ खतरा छ क्या। केही थाहा भयो भने तँलाई के छ त्यहाँ भनेर? बाबु र नानी छ,
कौन है ये लोग? कहां से आते हैं ये?
केही छैन अरू? जा फेरि गरेर आइज। अलि राम्रोसँग हेर्न यार माथि यार के छ के छैन भनेर। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला न? अनि म पनि सन्चै आरामै भन्नुपर्छ। अब त्यही हो, फेरि एज युजल होइन, सधैँ काम भनेको मेरो एउटै हुन्छ नि त। अब म चाहिँ खाना पुगाइदिनु गइदिनु लागेको क्या है। अब त्यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, खाना पुगाइदिनु गइदिनु पऱ्यो। अनि यो भ्लग चाहिँ अलिकति ढिलो आउनेछ है, हल्का ढिलो हुन्छ एक दुई दिन जस्तो लाग्छ मलाई होइन। हाम्रो पार्लियामेन्ट जब पछि चाहिँ आउँछ यो है त। ल स्टे कनेक्टेड भएर हेरिदिनु होला है। अब फेरि त्यही हो है, अब त्यहाँ हाम्रो चाहिँ कम्पनीमा नयाँ गार्ड दाइ आउनु भएको रहेछ कि है। हाम्रो मगर गार्ड दाइको चाहिँ एक्सिडेन्ट परेको रहेछ कि, अनि त्यही भएर होइन नयाँ गार्ड दाइ आउनु भएको रहेछ। ल छिट्टै सन्चो हुनुपर्छ है, हाम्रो मगर गार्ड दाइ एकदम राम्रो हुन्छ कि मगर गार्ड दाइ होइन। त्यही पनि म त को आउनु भएछ त्यहाँ नयाँ नयाँ कसलाई निकाल्दैछ कम्पनीबाट भने त होइन पो रहेछ, एक्सिडेन्ट भएर पो रहेछ। जोस् हुन्छ यस्तो कहिले कसो एक्सिडेन्ट यताउता लाइफ हो, यस्तो यस्तो त भइहाल्छ नि, केही छैन। अब त्यही हो फेरि अब भनौँ न, अब हाम्रो गाउँमा फेरि नयाँ सिसी क्यामेरा जडान भइसकेको छ है। त्यहाँ मैले अघि आउने बेला देखेको थिएँ, भिडियो त बनाएको थिएन, त्यही पनि अहिले मैले भनिदिएँ। अब फेरि त्यहाँ गएर देखाउने छु तपाईँहरूलाई नै होइन के कस्तो छ सिसी क्यामेरा। अब वनबस्तीमा चाहिँ अलिकति भनौँ न, अब उटपटाङ हरकत गर्नेहरूको चाहिँ अनुहार देखिहाल्छ कि सिसी क्यामेरामा। बोलेर यार के विधि चलाउँछ हो आमा, टेँ गरेर यत्रो बाटो छोड्दा नि है रिस चाहिँ उठेछ बोलेर ल भ्याम भ्याम हान्नु जस्तो यार रोकेर, तर हान्न सक्दिनँ मैले, त्यही नै भन्न त पाइयो। यहाँ त यस्तो यस्तो साङ्ग्रो बाटोमा नि स्पिड लिएर आउँछ भनेको लाग्थ्यो कि अति हुन्छ कि। अब केही छैन, यहाँ चाहिँ अलिक बिस्तारै आउनुपर्छ, यो रोड सानो छ नि त, ल वान वे जस्तै हो कि, त्यही भएर अलिक बिस्तारै आउनुपर्छ यो रोडमा चाहिँ। राम्रो छ ठाउँ चाहिँ। त्यही हो। अब फेरि हाम्रो वनबस्तीमा सिसी क्यामेरा जोडिसकेको भनिदिइसकेको छु है मैले, कोही आउँदैन हुन्छ भने चाहिँ बिस्तारै है। अब ठ्याक्कै यो वनबस्ती स्कुल चोकमै चाहिँ होइन, स्कुलको निर हो कि साइडमा त्यहाँ एक्सिडेन्ट पर्ने के अरे यो स्वास्थ्य चौकी अगाडि भनौँ न, दुइटा हालेको ठ्याक्क यता दायाँ र बायाँ गरेर होइन। अब त्यहाँ उटपटाङ हरकत गर्नेहरूको चाहिँ देखिहाल्छ, भूत पनि देखिन सक्ने सम्भावना बढी छ, हाई छ है त। अब बढी उटपटाङ हरकत गर्ने त हामीले नै हो है। अब हामी नै देखिने हो क्या एक दुई बजी आएको बेला। के के हो गाइज केटाहरू, परिन भाइ के हो, म सक्दिनँ यस्तो। अब सिसी क्यामेरा जोडिसकेँ मैले भनिदिएँ तँलाई नि यहीँबाट। ओहो स्कुल शान्त छ, इक्जाम पनि सुरु हुन लागिसक्यो है बच्चाहरूको। अब राम्रोसँग गर्नुपर्छ बच्चाहरूले नि इक्जाम भन्यो फेरि गर्दैन, के गर्ने, यस्तै छ। सिसी क्यामेरा जोड्ने मान्छेहरू सब गायब भइसक्यो। म यहाँबाट देखाइदिएँ तपाईँहरूलाई।
युट्युबमा हालेर क्या भिडियोहरू थाहा पाएन मैले।
अब यस्तो छ कि अब सिसी क्यामेरा भन्दै थिएँ नि है, सिसी क्यामेराले चाहिँ पहिला यसलाई समात्छ, अनि बल्ल त्यसपछि यसले सिसी क्यामेरालाई समात्छ, किनकि अहिले कन्डिसन त्यस्तै छ। ऊ त्यहाँ सिसी क्यामेरा भएको तर रुखले छेक्दैछ।
क्यामेरा हाल्यो भने
सिसी क्यामेरा हाल्दा तपाईँलाई थाहा थिएन दाइ?
कहिले हालेको?
दाइले अब दुई तिनवटा केटी ल्याएर आउँथ्यो राति राति चाहिँ, बर्बाद तै पनि एमाले मै पनि एमाले भनेर जाने भयो।
दुईतिर हाल्छ।
दुईतिर हाल्यो कि दाइ, त्यही भएर त
ए यो महानगरबाट आएको हो यो।
अब महानगरबाटै हो त
अनि यहाँ मात्रै हालेको, भुसार त हालेको।
खै। ए उसमा हाल्यो त निश्चित निश्चित ठाउँमा हाल्यो कि म त यो स्वास्थ्य चौकी थियो नि त यहाँ, त्यही भने जस्तो लागेको थियो के अरे अलि।
होइन तर ठिक हो एउटा हिसाबले, एउटा हिसाबले ठिक हो, एउटा हिसाबले ठिक पनि होइन।
चोकचोकमा हालेको राम्रो हो।
अब हो क्या अरे, अब बजारतिर त सबै ठाउँमा छ नि त। अब यहाँ चाहिँ स्वास्थ्य चौकी भएर हाले जस्तो लागेको मलाई, के के हो दिपेश?
के यहाँ यस्तो गेम कि गेम हाल्छ धेरै मान्छे बोलाएर हाल्नु हालिदिन्छु।
हो यस्तो दादागिरी देखाउँछ कि पहिला यसलाई सिसी क्यामेराले समात्नुपर्छ कि।
एउटा स्पिडोमिटर कि के भन्छ अरे, speed sensor त्यो पनि राख्नु पर्ने है।
Speed breaker, speed sensor, त्यो नि हुनुपर्ने हो। तर पहिला स्पिड सेन्सर भयो भने नि त यसलाई समात्छ नि फेरि। यसले त कार पो त बताउने, फेरि बाइक त बताउँदैन नि फेरि। बाइक त यस्तो स्लोमोसनमा चलाउँछ कि आमामामामामा कसले जितिन्छ यसलाई फेरि।
बाइक त भाइको लास्ट जतन गर्छ नि, मलाई थाहा छैन कति भर पर्छ नि, देखेको छु नि।
बाइक जतन गर्छ तर अहिले गाडी साडी चाहिँ जतन नगर्ने चाहिँ राम्रोसँग।
बाइक
सुन्दर, अति उत्तम।
हँसेर हेर्न अझै। बम्बा तँलाई थाहै छैन भन्नुहोस्, तिमी नयाँ कुरो भयो भनेर अहिले थाहा छैन तँलाई के नि?
के
तैँले केटी लिएर हिँड्छ कि हिँड्दैन बेलुका?
हिँड्दैन,
राति राति आउँछ कि आउँदैन फटाहा काम गर्दै?
आउँदैन।
आउँछ भने ऊ त्यहाँ देखेछस्, ऊ त्यहाँ जा त गएर ऊ त्यो छ नि त्यो के हो टाँगे छ नि, त्यहाँ गएर माथि गएर हेरेर आइज जा त। कस्तो भनेको जान एकचोटि गएर हेरेर आइज। पोलको माथि, पोलको माथि, त्यो पोलको माथि गयो कि सिसी क्यामेरा कि त्यहाँ, त्यसलाई थाहै थाहा छैन। पोज they, pose, एउटा दुइटा पोज दिएर आइज नि त्यहाँ। ओइ मैले जुम गरेको छैन, त्यसले यहाँ पोज दिइरहेको छ क्या, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कि क्या खुसी भएर हेर्न। हजुर यसलाई थाहा नै छैन कि के छ के छैन भनेर, त्यहाँ त्यही पनि यहाँ दिइरहेको छ पोज होइन, सिसी क्यामेरा राखेको क्या वास्तवमा भन्यो भने। कहाँ गयो हाम्रो बिहालीको बच्चाहरू दिने वनबस्तीको, झन् एउटा निकालिदिउँ कि फोटो भनेको झन्। के देखिस् त तैँले त्यहाँ?
रामपुर भरतपुर 19।
रामपुर भरतपुर 19। ओए दाइ यसलाई मैले त्यहाँ के अरे त्यो पोलमा माथि हेरेर आइज भने के देखिस् भने त भरतपुर अन्टेश्वरी देखेँ अरे।
त्यही त अनि भरतपुर 19 रामपुर।
ए भरतपुर 19 रामपुर फेरि जा त गएर हेरेर आइज त राम्रोसँग, त्यो माथि हेर्न राम्रोसँग ल हेरेर आइज त ल, त्यहाँ पुगेपछि भन है मलाई। गद्दु अङ्कल है फेरि, गद्दु अङ्कल अब थाहा होला नि राति राति धेरै रक्सी खाएर माथि आउने होइन। ऊ त्यहाँ क्याप्चर गर्छ फेरि सिसी क्यामेराले, ऊ त्यहाँ
म हिँडेको थाहै पाउँदैन,
अँ त नि अब तर्सेला फेरि, ऊ त्यहाँ सिसी क्यामेरा देख्नुभयो भने तपाईँले हेरेर आइज न, हेर्न हेर त्यहाँ सर्लक्कै हेर्न के छ के छैन।
जडान गरिसक्यो।
ऊ जडान गरिसक्यो त्यो दुइटा। कस्तो लागिरहेको त तपाईँलाई वनबस्तीको सिसी क्यामेरा जोड्दा?
नखिच्ने
8 क्लासको।
तरकारी हो
हजुर हजुर अँ
कहाँ त्यो स्कुलको उसमा हो,
ओके।
त्यो
ए भगवान्को फोटो अझ केही थाहा भयो भने तँलाई के छ त्यहाँ भनेर? बाबु र नानी छ, केही छैन अरू? जा फेरि गरेर आइज, अलि राम्रोसँग हेर्न यार माथि यार के छ के छैन भनेर।
पोलमै फिट गरेर
एकछिन एकछिन पर्खिन, यसलाई थाहा नै छैन कि त्यहाँ सिसी क्यामेरा छ भनेर। मैले पोलमा गएर हेरेर आइज भनेको यो गएको गयो फर्केर आएको आइयो कि यसलाई थाहा नै छैन कि सिसी क्यामेरा छ छैन भनेर।
कहाँनिर जडान गरेर?
ऊ त्यहाँ माथि छ नि त्यो बक्समाथि ऊ बत्तीनिर क्या, बत्तीनिर अँ त्यहाँ माथि हेर भनेको के छ भनेको बाबु र नानी मात्र, बाबु र नानी मात्र छ भन्छ कि खालि।
ए त्यो पोलमा राम्रो गरेर, राम्रो गरेर, राम्रो गरेर।
ऊ कान्छ साइडमा आइज, साइडमा साइडमा आइज, साइडमा आइज, साइडमा आइज,
ओइ अब तिमीहरू गाडीमा चढेर हिँड्ने भने।
सर्ट भिडियोहरू तपाईँको 390 सब्सक्राइबर।
अँ साइडमा आइज, साइडमा आइज, अलिक उडाउँछु स्कुटीले।
गाइस भर्खर चाहिँ हामी जाँच दिएर आएको। भोलि चाहिँ हाम्रो नेपालीको जाँच छ, यो पनि भोलि हामी राम्रै गर्छौँ, हेर्नु होला यो भिडियो चाहिँ।
अनि के नेपालीकोमा आज प्रश्न के आएको थियो त कान्छा?
आज चाहिँ सेरोफेरोको थियो।
ए सेरोफेरो, what do mean by सेरोफेरो?
Montessori school के
ए मन्टेसरी स्कुल अझै तँलाई थाहा भएन के थियो भनेर त्यहाँ
दाइ म त बोर्ड फर्स्ट हान्दैन नि दाइ।
हान्दैन?
20 आएको मेरो त दुईटा सब्जेक्टमा 50मा 50 आएको।
ल कान्छा कान्छा ल बिस्तारै बिस्तारै घर जाऊ है, ल है, ल सबैजना घर जाऊ।
मेरो त 48 आएको।
बमे भाइ यहाँ आइज नि, तैँले अझै पनि देखेनस् भने के थियो भनेर त्यहाँ ख्याल गरेनस्? ल अलिकति यस्तरी गर्दा अलिकति पोच्दैन, यही थम्नेल राख्छु म।
मेरो
छिटो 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 गर्दा।
तपाईँहरूको त्यो फ्री चाहिँ उख्ले होइन, तपाईँले
ए जाऊ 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 कान्छा घर जाऊ, घर जाऊ, घर जाऊ, घर जाऊ, पढ्न जाऊ। बमे भाइ यहाँ आइज, तँलाई अझै थाहा भएन कि तँलाई के छ भनेर त्यहाँ के छ जस्तो लाग्छ?
के हो के हो?
पर्खी ल सँगसँगै जाऊँ है त। अब क्यामेरा चाहिँ ऊ त्यहाँ के छ अरे मन्टेसरी छ है, मन्टेसरी बच्चाहरू छ होइन।
मेरो हात देखेँ बल्ल। ए तपाईँले त्यही देखाउनलाई हो?
अब बल्ल थाहा भयो तपाईँहरूलाई। ऊ त्यहाँ छ कि सिसी क्यामेरा है।
कसले राखेको त्यो सिसी क्यामेरा त? कसले राखेको?
ओ अघि बिहान राखेको क्या, गएर एउटा दुइटा पोज दिने तँलाई।
कहाँ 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 कहाँसम्म देख्छ त्यो?
कहाँसम्म देख्छु मलाई के थाहा त कहाँसम्म देख्छ। अब सिसी क्यामेराले मार्छ अब जाउँ एउटा दुइटा पोज दिउँ। यहाँ सिसी क्यामेरा जोडेर त्यही भिडियो बनाइदियो, कमेडी गरिदियो कि दाइलाई।
म देख्दै नदेखेको यार।
भन्नुहोस् थियो भाइहरू चाहिँ 8 क्लास। ल कान्छाहरूले राम्रैसँग इक्जाम दिन्छ जस्तो छ। हो यो हो कि कला भनेको। ल म कान्छा रक हान्नुपर्छ, बिहाली उडाउनुपर्छ अब। खतरा हुन्छ ल। अब आज चाहिँ यो बच्चाको इक्जाम हो, प्री टेस्ट हो के हो त?
होइन, Final exam.
Final इक्जामहरू नौको फाइनल इक्जाम हो? ल म त बिर्सिरहेको यार, अब नपढ्ने हो चाहिँ यस्तै हुन्छ क्या।
सामाजिक हो क्या आज?
सामाजिक हो, सामाजिकमा के आउँछ त?
सामाजिक समाज भनेको गाउँघरमा रहेको
समाज भने के हो त नि? गाउँघरमा रहेको के त? काण्ड
समाजहरू मिलेर बनेको
समाजहरू मिलेर बनेको के त? मान्छे समूह
होइन। यो
के यो समाजहरू मिलेर बनेको चिट। यहाँ राख्ने, यहाँ राख्ने, केही नि हुँदैन के, त्यो खाइदिन्छ त्यहाँ कसले।
डर लाग्छ क्या मलाई।
ल यो चाहिँ हाम्रो भाइको चाहिँ कला है, चिट हेर्नु न यस्तो छ। अब फिफ्थ बोय हो कि यो बनबस्तीको, यो स्कुलको फिफ्थ बोय हो कि, 8 क्लासबाट पाँचौँ भएर गएको है। दाइले लड्डु खानुभयो कि भएको थिएन रे? खुवाएन है, ब्याच ब्याच हान्नुपर्ने भएको थियो कि यसलाई त।
अब यो नौमा खुलाउँछु पास भयो।
जहाँ जहाँ दोकान छ त्यहाँ चाहिँ बाँड्दै हिँडेछ, हाम्रो चाहिँ बाँड्दैन यिनीहरू चाहिँ।
अब यो नौमा बाँड्छु म।
साँच्ची हो, बाँडा रहेछ।
बाँडेकै हो कि दाइ भनेको, जहाँ जहाँ दोकान छ त्यो मान्छेलाई त पुरा दिँदै हिँडिरहेको छ।
अब नौमा बाँड्छु कि म,
ल अब यहाँ यसले लगेको के को त यो डिफ्रेन्स बिट्विन के भाइ हो?
तपाईँले बुझ्दैन होला।
शीतकालीन मनसुन र के अरे ग्रीष्मकालीन भोसडी यति आउँदैन।
कति आउँछ
के लेखेछ अझ यहाँ? के हो यो? के हो? कागुन हो के हो? ले के हो? फागुन हो।
अँ
फागुनदेखि असारसम्म रहन्छ। अनि के हो? असोजदेखि फागुनसम्म रहन्छ। अनि के हो? सूर्य उत्तर गोलार्धमा उत्तरमा के हो यो?
यसलाई त नहाल्नु
अस्ति नै पनि काटिदिन्थ्यो नि तपाईँले
छर्लङ्ग पर्छ।
खै के हो यो?
त्यसलाई भयो।
उत्तरी गोलार्धमा के हो? न्यून चाप उत्पन्न हुन्छ। अनि के हो यो? शीतकालीन भनेको त के हो? चिसो होइन?
अँ
अनि ग्रीष्म भनेको चाहिँ के हो त?
गर्मी।
गर्मी। अनि भोसडी यति भयो थाहा भएपछि त किन यस्तो लेखेर लगाउनु पर्दैन यो यताउता हुन्छ भनेर? शीतकालीनमा पानी पर्दैन, शीत जस्तो पर्छ, तुसार जस्तो पर्छ भन्दै, अब असो यो ग्रीष्मकालीनमा पानी पर्छ भन्दै होइन, चड्कान सड्कान आउँछ, अब हुन्छ नि बाढी पहिरो आउँछ भनेर लेख्ने हो यसमा। यो भनेको एकदम राम्रो हुन्छ यताउता होइन, ठ्याक्क गर्मी महिना जस्तो, गर्मी जाडो महिना जस्तो हुन्छ, ज्याकेट स्याकेट लाउनुपर्छ, यहाँ चाहिँ कपडा खोलेर हिँड्ने नि हुन्छ, यहाँ कपडा लाएर हिँड्नुपर्छ भन्ने अवस्था हुन्छ। चिट लाउनुपर्छ यस्तो भने। अनि मैले भन्दै कि भन्दैन तँलाई भर्खरै, यो भनेको तेरो जाडो र गर्मी हुने हो के, बुझिस् नि?
तपाईँले दिएर इजी होला।
इजी हो। मैले तँलाई भने त भर्खर एक्सप्लेनेसन गर्दैन, यसरी गर्ने हो मोरो। यसको चिट चाहिँ टन्नै छ, अब त्यही हो।
अब मेरो म्याथमा हो कि चिट लिएर आउँछ अहिले
अब यस्तो चिटहरूलाई चाहिँ समात्ने भनेको आँखाले त सकिँदैन होइन दिपेश, सक्ने भनेको ऊ त्यस्तो दुइटा सिसी क्यामेराले मात्र हो यसलाई है। अब भनबस्तीतिर सरी के अरे गुन्जनगरमा नि यस्तै सिसी क्यामेरा जोड्छ भन्ने मैले धेरै आशा गरेको छु।
फेरि। त्यस्तो नभन्नु न।
यसले 15वटा चिट त हानेछ होला क्या, त्यो 10वटा क्वेसन आउँछ होला, 15वटा चिट लग्यो कि यसले।
20वटा 25वटा,
ए 25वटा छ भाइ, भरिभरि हो क्या सबै चिट?
हिजो 55वटा लाँदा त 5वटा भन्नु परेन,
ए 5वटा हेरिस् त नि, ए हरायो 55वटा लगेर त नि कहिले हेर्नु, त्यो खोल्दा खोल्दा टेन्सन हुन्छ।
त्यो नि हरायो।
यो चाहिँ फुरफुरी नगरको टेम्पू है, फुरफुरी नगरको टेम्पू खतरा छ क्या।
चट्ट परे कि माया चट्ट।
हो यस्तो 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 आउँछ कि, यसरी झ्याल खोल्छ ढोका खोल्छ है, एक्सिडेन्ट पर्छ कि। अनि कहाँ ढोका खोल्दै कहाँ यार, त्यो ढोका खोलिदिएर भने यार त्यो ऊ आउने बेला होइन, अलिकति एक्सिडेन्ट पर्छ यस्तो भन्छ।
यो तिमीहरूले आफै टार्छ बगल पनि। त्यसो भन्दा त्यसो भन्दा त्यसो भन्दा
न्यू बार्बर है, न्यू बार्बर, कपाल काटिसकेपछिको अवतार। धन्य बमे भाइको चिटै फालिदिएको हो क्या दिवस यहाँ। थाहा छैन तँलाई? नाका भनबस्तीको डन भनेर चिन्छ यसलाई, थाहै थाहा छैन तँलाई।
म त यो फुललाई मात्रै चिन्छु भन्नु।
यो फल फुल चाहिँ के हो त?
गुराँस।
गुराँस हो? कुन गुराँस हो?
ए यसलाई के फुल भन्छ के?
के भन्छ यसलाई? कुन फुल भन्छ?
खै नामै बिर्सेँ।
बमे फुल भन्छ यसलाई, बमे फुल। गुराँसहरू दिपेश
यसलाई पो के भन्थ्यो यार?
के भन्छ यसलाई?
बर्कलको पात जस्तै हो कि।
अँ कर्कलको पात। अनि यो के हो त यो? उ त्यो
यो जमुनाको बोट।
ए जमुनाको बोट।
ए के रे के रे ए होइन के सा चेरीको बोट।
अँ जमुनाको बोट, गङ्गाको बोट होला। चेरीको, अँ बल्ल मिल्यो है चेरीको बोट भनेर। अब यस्तो छ कि दिपेशले भनिहाल्यो मलाई अहिले है, यस्तो मोटो मान्छेलाई पनि दुब्ला भनेर, फेरि भन्छ गाँजा खायो भने दुब्लाउँछ भनेर है। अब गाँजा खाने मान्छेहरू त सुरुमा मोटाउँछ नि त। अब हेर्नु न यो कति यहाँ मोटाइ खान्छ, यस्तो अवस्था छ है, यसले पनि गाँजा खान्छ है। ख्याल गर्नु, सुरु सुरुमा गाँजा खाने मान्छे यस्तो फुल्छ कि खतरा। सिसी क्यामेरामा के फुल्छ र मान्छे यहाँ गाँजा खाएपछि फुल्छ कि, त्यस्तो हुन्छ है। सिसी क्यामेराले त मान्छे मात्र कैद गर्ने हो।
क्याप्चर हल्का मजा गरिदिएको है। यो भिडियो चाहिँ अभियसली नहाल्छु फेरि म दिपेश। ल आज चाहिँ म दिपेशलाई लग्दैछु है, साइकलमा लगेर घर पुगाइदिनु पऱ्यो नि त। हावा चाहिँ छैन, अलिकति हावा चाहिँ हाल्नु पर्ला जस्तो छ एकैछिन है। यस्तो छ क्या हाम्रो यहाँको सिसी क्यामेरा चाहिँ खतरा छ क्या है ठ्याक्क। अब यसलाई चाहिँ म लिएर जान्छु है।
अहिले त मस चलाउँछ यार।
यसले चाहिँ आज पहिलोचोटि साइकल चलाउन लागेको भन्नुपर्छ अनुभव है।
छिटो छाड्न भनेको।
यस्तो छ कि अब यता क्या हेर्दै कान्छाले। ल अब घरतिर गइदिउँ। सिसी क्यामेरा चाहिँ खत्रै छ है, यसले चलाउन लागेको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यसको कला अहिलेसम्म देखेको छैन कसम भनेको मैले यत्रो चलाएँ है, सानो सानो एक दुईचोटि साइकल चलाएको देखेको थिएँ, रिस उठ्थ्यो नि त यसलाई बढी, रिस उठेको बेला चाहिँ यसलाई ढुङ्गा। हजुर हजुर कान्छा ओइ ल ल ल भाइ ल thank you ल ल ल थाहा नै छैन यार। फर्स्ट टाइम देख्नु भयो नि है यसलाई। वा कत्रो मोटु पत्लु जस्तो लाग्दैन तपाईँहरूलाई? दिपेश मोटु पत्लु जस्तो लाग्दैन हो क्या? क्या यतापट्टि हेर्नुहोस् है अङ्कलहरू चाहिँ नाटक देखाउँदा त उडाइदिन्छु उडाइदिन्छु भन्छ। माको हस्पिटल जानुपर्छ अलि अघि भर्खर जहाँबाट आएको थिएँ त्यहीँ जानुपर्छ। अनि अलि ह्यान्डल मात्र माथि आयो भने ठाउँ छ। यसले उडाउँछ जस्तो छ, उडाउँछ क्या यो। हेर्नु अब यो सिसी क्यामेरा, सरी मेरो सिसी क्यामेरामा यो देखेकै छैन भनेको अब मोटु भएर के यस्तो गाह्रो पत्लु चाहिँ भ्याक्कै जिउ सिउ सबै देखेको छ, मोटुको ब्याकबोन मात्र देखिरहेछ नि। के हो नि यो कस्तो लाग्छ त तँलाई दिपेश एक्सपिरियन्स गर्दा आज साइकलमा? यसलाई मैले बाइकमा पुऱ्याइदिए पुऱ्याइदियो भन्नुभएको थियो दाइले, मैले चाहिँ नपुगाइदिएँ कि दौडाइदिनु पऱ्यो नि त, यत्रो ज्यान हो, मोटुको ज्यान घटाएर हल्का पत्लो बनाइदिनु पऱ्यो। अब दसैँ तिहारमा चाहिँ यो र म मोटु र पत्लु गीतमा चाहिँ नाच्ने प्लान गर्दैछौँ। अब हेरौँ त्यतिखेर स्टेज सो हुन्छ कि के सो हुन्छ। स्टेज सो भने मात्र मोटु पत्लु गीतमा नाच्दिने हो, नत्र त नाच्दैन नि फेरि हामी। ल त ल कला हेर्नु भाइ यहाँ बिस्तारै गर, यो ठाउँ त फेरि डेन्जर ठाउँ हो नि, यहाँ त उडाउँदैन तेरो टाउको उड्छ यहाँ त सबैजना एकैचोटि। यो ठाउँमा त उड्छ यहाँ त। पहिला के गर्छ अहिले नाटक देखाउँदैछ यो ठाउँमा त फेरि हामी उड्छ भन्दा पनि पहिला चाहिँ यताको घरहरू चाहिँ उड्न सक्ने सम्भावना बढी हुन्छ क्या, एक्सिडेन्ट भएर चाहिँ उताबाट आउँदाखेरि अपोजिट पर्छ फेरि। फेरि वास्तवमा भनेको यहाँ छैन त डेन्जर छ कि छैन त्यो घर एकदम झुकेर ब्रेक फेल भयो भने पनि घरै उड्छ यार। कहाँ एकचोटि यस्तै भएको थियो नि, कहाँ बजारमा होइन घरमा बसेको गाडी कसको गुठी गुठी टर्नको बिहान होइन त्यस्तै भएको थियो नि है। यहाँ पुरानो ओल्ड is gold घर। अब कता हो अब यता काका घर नि देखाइदिउँ न त। ल दिप्सन दाई तपाईँ घर आइपुग्यो भए तपाईँहरूले नि यस्तो नयाँ खतरा घर बनाउँदै हुनुहुन्छ भनेको थियो है, तर तपाईँहरूले चाहिँ बनाउनु भएन कि किन हो प्रश्न यहाँ छ। अब प्रश्न मैले के गर्न सक्दिनँ, अब चाहिँ अहिले गाह्रो छ नि त। दिप्सन दाईले एकैचोटि त्यो 8 सिसीको होइन कि अब 10 सिसी घर बनाउनु लाउनु भएको जस्तो छ, त्यही भएर अलि ढिलो भएको हो कि के हो दिप्सन दाई? पार्टी सार्टी नदिने हामीलाई, तपाईँले त बिहे गर्ने हो र त आउने बित्तिकै। अनि यहाँ मार्केटमा हल्ला कम त फैलिएछ अनि ओहो यहाँ भन्दाखेरि के भन्छ झमेला बनाइदिनु छैन छ कि झन् डम्फे बाहिरबाट पनि घर गइदिने हुन्छ नि। यसको घर चाहिँ यही हो।
त्यो पनि काम अरे
अब यसले पनि अलिकति भनौँ न, अहिले चाहिँ यता चाहिँ पुरानो घर हो अनि यता चाहिँ नयाँ घर हो। अब यसले नि ठुलै घर बनाउँछु भन्ने सोचेछ नि त है।
गाडी।
अब यो सानो घर छ नि त, सानो घरलाई चाहिँ ठुलो घर बनाउने रे, अलिकति थप्नुपर्ने छ कि यसमा एक तला त जान्छ। एउटा टुकटुके गाडी, स्कुटी, बुलेट बाइक खै खोइ, बुलेट बाइक नि थियो तर यसले बेचे जस्तो छ कि, घर बनाउनलाई बेचे है फेरि त्यो। यता चाहिँ आमा हजुरआमाहरू हुँदो रहेछ है।
उता बुङ्गुरी बुङ्गुरी उता बुङ्गुरी।
अनि ऊ त्यहाँ सुस्मिताले चाहिँ त्यहाँ मिठो गफ हानिरहेको छ नि त के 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 भनेर। ल यहाँ चाहिँ कुखुरा बिक्रीमा रहेछ टन्नै है। कुखुराको त कति एडभर्टाइज गर्ने हो, अमर घरको पनि गरेर अँ हाम्रो लिची अमरहरूको क्या। ल यहाँ चाहिँ कुखुरा बिक्रीमा रहेछ। यस्तो हेर्दाखेरि त यो आधी किलो जस्तो छ होइन, दुईवटा गऱ्यो भने चाहिँ 1.5 किलो हुन्छ। ठुल्ठुलो है, फेरि सानो सानो त फेरि आधी पाउने छ।
दिनपछि यता आइदिएको हो कि म चाहिँ यो दिवेश गरेर धेरै दिन छैन, अस्ति नै आएको थिएँ, त्यही पनि योसँग चाहिँ धेरै दिनपछि भिडियो बनाइदिएको हो भन्नुपर्छ मैले। हो नि त दिवेश, फर्स्ट टाइम हो नि यसले फेरि साइकल चलाएको कति दिनपछि, स्कुल टाइमदेखि पछि यो 10 क्लास पढेँ कि पढिनँ यार, 10 क्लास पछि चाहिँ यसले बनायो कि, यसले बनाएको अरे, यसले चला होला क्या सायद, जहाँसम्म लाग्छ मलाई 10 क्लास पछि चला होला कि बल्ल साइकल, त्यही नि डबल। ओ my God, कसैले देखेको थिएन क्या, यसले देख्यो भने, यसले चलायो भनेपछि केही न केही त्यसमा हेरेर आज। ल केही छैन, आजको भ्लग चाहिँ यहीँ हुनेछ। हाम्रो डम्फे भाइ चाहिँ छैन जस्तो छ कि है। हवस् त, धन्यवाद, thank you डम्फे। डम्फे छैन क्या यार, गायबै भइसक्यो यार त्यो त। अब चाहिँ घरतिर चलिदिन्छु म।